मान्य सदस्य राख्नुहोस्, यहाँको केमा नियम आपत्ति हो, कुन नियमावलीको कुन नियम आपत्ति हो? नियम आपत्ति चाहिँ केमा हो मान्य सदस्यको? माइक दिइदिनुहोस्।
सम्माननीय सभामुख महोदय, यो सम्मानित सदनमा
नियम आपत्ति चाहिँ नियमावलीको के, कुन नियममा नियम आपत्ति हो मान्य सदस्य?
नियमावलीको दफा 21मा मेरो नियमापत्ति छ। सम्मानित सभामुख महोदय, यो सदनमा बोलिरहँदा प्रतिपक्षले उठाएका विषयहरू पचाउन सत्तापक्षले नसकेको देख्दा मलाई अनौठो लागेको छ। यो सत्तापक्षले गरेको प्रतिवाद देख्दा लाग्छ तपाईँहरूप्रति
मान्य सदस्य, मान्य सदस्यलाई मैले एकछिन रोकेँ। मान्य सदस्य, मैले मान्य सदस्यलाई योभन्दा अगाडि तपाईँले नियम आपत्ति गर्नुभन्दा अगाडि सत्तापक्षले बोलेको थिएन।
मैले त्यही
यहाँले नियम आपत्ति गर्दा तत्कालीन समय जति बेला जुन विषयवस्तुमा बोलिएको छ र त्यति बेला नियम आपत्ति गर्नु पर्यो।
सम्मानित सभामुख महोदय, मैले थोरै विषय राखी, मलाई
होइन होइन होइन, मान्य सदस्य, नियम आपत्ति जति बेला पनि गर्न पाइने होइन। हामीले बनाएको नियमावली छ, त्यस कारणले यहाँलाई बसिदिन अनुरोध गरेँ।
मैले सम्मानित मैले थोरै
होइन, यहाँलाई बोल्न मन लागेर बोल्न खोज्नु भएको हो भने विषयवस्तु फरक हो, तर नियम आपत्ति गर्ने नियममा यहाँ आफै हिँडिदिनु पर्यो। मैले मान्य सदस्यलाई त्यो अनुरोध गरेँ। बस्नुहोस्, बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्यले बोल्ने चाहिँ तत्कालीन समय जुन बेला नियम आपत्ति गर्नुपर्ने हो त्यति बेला गर्नु पर्यो। त्यस कारणले त्यो यहाँले चाहिँ नियमावली हेरिदिनु पर्यो। मैले सबै मान्य सदस्यहरूले नियम आपत्ति गर्दाखेरि बोल्न समय दिएको छु। त्यस कारणले अहिले यहाँले उठाइरहनु भएको विषय नियमावलीसँग मिल्दैन, मेल खाँदैन। त्यस कारणले बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्य, त्यो मलाई ध्यानाकर्षण भइसकेको विषय हो, अन्य मान्य सदस्यले नियमापत्ति गरिसक्नु भएको विषय हो, त्यस कारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यलाई मैले संसदको मर्यादा योभन्दा बढी भन्न नपरोस्। मान्य सदस्यहरू, के भयो मान्य सदस्य? के नियमापत्ति कुन नियमावलीको कुन नियममा? माइक दिनुहोस्।
पूर्ववक्ता ज्ञानबहादुर शाहीले सम्बोधनको क्रममा।
मान्य सदस्यलाई म यहीँनिर ध्यानाकर्षण गराउँछु फेरि। मान्य सदस्यले ज्ञानबहादुर शाही मान्यजीले बोलेको बेलामा नियमापत्ति गर्नुभएको थियो भने म त्यति बेला यहाँलाई समय दिने थिएँ। त्यस कारणले यहाँले अहिले नियमापत्ति यति बेला गरिरहनु भएको छ कि तत्पश्चात अर्को मान्य सदस्यले पनि बोलेर गइसक्नुभयो। त्यस कारणले यसमा मर्यादामा रहिदिनु होला, बस्नुहोस्।
हजुर, हुन्छ।
मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता पेश गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, नेपाल सरकार र भारत सरकारबीच मिति 2082-1-5मा नेपाल सन्धि ऐन 2047को दफा 6 बमोजिम सम्पन्न भएको Agreement between the Government of Nepal and Government of the Republic of India on Mutual Legal Assistance in Criminal Matters सम्बन्धी सम्झौता सोही ऐनको दफा 10 बमोजिम जानकारीका लागि प्रतिनिधि सभा समक्ष पेश गर्दछु।
संविधाकारी दुई राज्यबीच फौजदारी कसुरको अनुसन्धान, अभियोजन लगायतका न्यायिक कारबाहीलाई पारस्परिक कानुनी सहायताको माध्यमबाट प्रभावकारी र सहज बनाउने मुख्य उद्देश्य राखी सम्पन्न भएको हो यो सम्झौता। यो सम्झौता नहुँदा एक मुलुकमा भएका अपराधको अनुसन्धान गरी प्रमाण र कागज ल्याउन, भ्रष्टाचार गरी अर्को मुलुकमा लुकाएका सम्पत्ति फिर्ता गर्न र अपराधीलाई सजाय दिन समस्या परेको थियो भने यो सम्झौता कार्यान्वयन भए पश्चात अपराधीलाई सजाय दिन तथा अपराधबाट कमाएको सम्पत्ति फिर्ता ल्याउन समेत योगदान पुर्याउनेछ। यो सम्झौताले कुनै पनि व्यक्तिको सुपुर्दकी एक्स्ट्राडिसन गर्ने उद्देश्यका साथ गरिने पक्राउ, राष्ट्रिय कानुनले व्यवस्था गरेको बाहेकको फौजदारी मुद्दामा भएको फैसलाको कार्यान्वयन, सजाय भुक्तान गरिरहेका व्यक्तिहरू सेन्टेन्स पर्सनको आदान प्रदान, फौजदारी मामिलामा चलिरहेको न्यायिक कारबाहीलाई स्थानान्तरण गर्ने विषयलाई भने समेट्दैन। यस सम्झौताले विधिको शासन सुदृढीकरण गर्न तथा न्याय प्रशासनमा संस्थागत समन्वय अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। यस सम्झौताको कार्यान्वयनसँगै दुवै देशबीच कानुनी सहायता आदान प्रदान सहकार्य अझ सबल एवं परिणाममुखी हुने अपेक्षा गरिएको छ। पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता नहुँदा विशेष गरी वित्तीय अपराधको अनुसन्धान तथा प्रमाण सङ्कलनमा समस्या भइरहेको थियो। अन्त्यमा यो सम्झौता कार्यान्वयनबाट नेपालमा हुने वित्तीय अपराध न्यूनीकरण गर्न तथा अनुसन्धान, अभियोजन र न्याय निरूपणलाई थप प्रभावकारी बनाउन कोसे ढुङ्गा साबित हुनेछ र यसले सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्ने सम्बन्धी पारस्परिक मूल्याङ्कनमा थप मद्दत पुर्याउनुको साथै एफएटिएफको ग्रे लिस्टबाट हट्न समेत महत्त्वपूर्ण योगदान पुर्याउनेछ। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य सदस्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 5 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।